उहाँहरूको अनुहार हेरेर चाहिँ तपाईँहरूले अब आफ्नो गाँस काटेर हुन्छ कि अब धनको धनी नभए पनि मनको धनीहरूले आफ्नो गाँस काटेर हुन्छ कि अब खाने 100 रुपियाँ खानुहुन्छ भने 90 रुपियाँ खाएर 10 रुपियाँको उहाँहरूको अनुहार हेरेर 10 रुपियाँ 5 रुपियाँ कति सहयोग गर्नुहुन्छ, सहयोगको अपेक्षा लिएर चाहिँ हामी यो सानो भिडियो तपाईँहरू मार्फत पुर्याउने कोसिस गर्दैछौँ। र उहाँको अनुहार र उहाँको स्थिति, उहाँको अब यो घरको अवस्था हेरेर तपाईँ जो कोहीले पनि शङ्का नमानिकन यो पैसा कहाँ जान्छ, के गर्छ र कसले खान्छ नभनिकन जति सक्नुहुन्छ सहयोग गरिदिनु भयो भने उहाँको अब गर्नुपर्ने काज क्रिया, अब ल्याउनु पर्ने सरसामान के के जाति होला त्यो हामी पुरा गर्थ्यौँ। र पुरा जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले उहाँहरूको लागि के भनेर सहयोगको अपिल गर्नुहुन्छ, अपेक्षा गर्नुहुन्छ उहाँहरूको तर्फबाट? कोशी गाउँपालिका वार्ड नम्बर 4 डाँडाजुङ बस्ने टेकबहादुर विकको जेठा छोरा र कान्छा छोरा माझमा हुनुहुन्छ बुहारी। र टेकबहादुर विकलाई चाहिँ हामीले काठमाडौँमा काठमाडौँको केएमसी हस्पिटलमा लामो समय उपचार हुनुहुन्थ्यो उहाँलाई पनि उहाँ उपचार गर्ने क्रममा गाउँभरि सहयोग उठाएर या सहयोगी मनले सहयोग दिएर, सहयोगी दाताहरूले सहयोग दिएर उहाँलाई चाहिँ लामो समय आइसियुमा राखेर उपचार गऱ्यौँ र बचाउने कोसिस गऱ्यौँ। त्यति गर्दा गर्दै पनि उहाँलाई बचाउन सकेनौँ हामीले र मरेर जाने त मरेर धेरै समय आइसियुमा बसेर हिजो नै अब उहाँ बितेर जानुभयो। र यहाँ बाँच्ने उहाँको छोरा श्रीमतीहरूलाई चाहिँ एकदमै उहाँको काम काज क्रिया गर्नलाई एकदमै गाह्रो भइरहेको कारणले गर्दाखेरि यो सानो भिडियो बनाउँदैछु सहयोगको अपेक्षा लिएर। तपाईँहरूको अब मरेर जाने त मरेर गए होइन, बाँच्नेलाई चाहिँ तपाईँहरूले अब उहाँको गर्नुपर्ने काज क्रियाहरू होला, काम कुरोहरू होला, त्यो गर्नको लागि तपाईँहरूसँग खर्च पानी के कति छ?
हजुर, हामीसँग खर्च पनि छैन। बाबुहरू बच्चाहरू यो भतिजोहरू हुन् मेरो, यो जेठा कान्छा हो। हामीसँग पैसा छैन। अब यिनीहरूलाई के गरी उकास्नुपर्छ, केही पैसा पनि छैन। हजुरहरूले सबैले साथ सहयोग फेरि पनि गरिदिनुहुन्छ भनेर त्यही चाहँदछु म।
अनि उहाँको कमाउने कोही पनि छैन।
उहाँको कमाउने कोही छैनन्।
उहाँको आमा र बहिनी चाहिँ बुवाको लागि काठमाडौँ जानुभएको थियो र अझ दुःखको साथ भन्नुपर्छ बुवालाई वहीँ छोडेर उसको बहिनी र मम्मी चाहिँ फर्कँदै हुनुहुन्छ। र यहाँ आएर पनि अब के खाने के गर्ने, अब आफ्नो आफ्नो रीतिअनुसार गर्नुपर्ने काम कुराहरूको लागि रकमहरू नभएको कारणले गर्दाखेरि फेरि पनि केही सहयोगको अपेक्षा लिएर हामी यो सानो भिडियो बनाउँदैछौँ।
यता सोधेँ।
अनि तपाईँहरूले गर्नुपर्ने काम कुरोहरूको लागि के के चाहिने हो, कति खर्च लाग्ला लगभग टोटल सबै तपाईँ हिसाब किताब गर्दाखेरि अनुमानमा?
हाम्रो अनुमानमा अब सबै लुगा कपडा नै किन्नुपर्छ, भाँडाहरू नै किन्नुपर्छ। यतिखेर यो बाबुहरूसँग केही छैन, यहाँ घरबाट झिक्ने पैसा पनि छैन हामीसँग। अब सबैजना साथ सहयोग गर्नुहुन्छ होला भनेर हामी यसो ऋणपान गरेर बेच्ने पनि केही छैन हामीसँग। यत्रो त गर्नुभयो, दाइ पनि बितेर जानुभयो, बच्चाहरू सानै छन्, त्यही भएर अब चाहिन्छ नि पैसा त, केही नभने 40-50 हजार पैसा चाहिन्छ त्यति चाहिँ।
अनि उहाँको जेठा छोरा उहाँ होइन त कान्छीपट्टिको, उहाँ अब जेठीपट्टिको त उहाँ त काठमाडौँतिरै हुनुहुन्छ। उहाँको अब आफ्ना नै व्यवस्थाको कारण आउनुभयो भने त आफ्नो ठाउँमा होला, तर कमाउने कोही पनि हुनुहुन्न उहाँको। उहाँको मम्मी पनि वास्तवमा भन्नुपर्दाखेरि शरीरताको अपाङ्ग नै हुनुहुन्छ, एउटा हात अपाङ्गै जस्तो छ होइन त?
हजुर, एउटा हात अपाङ्ग छ। म चाहिँ उहाँको आन्टी हो। जेठानी चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ, जेठा चाहिँ उतै अब सकिहाल्नुभयो।
अनि तपाईँहरूलाई अहिले जुठो बार्नको लागि खानेकुराहरू के के चाहिने हो, के के गर्नुपर्ने, के के छ के के छैन?
छैन, केही पनि छैन अहिले। एउटा यसो चामल चाहिँ छ अलिकति, अब त खाना खुवाउनु भएन, अर्थ केही पनि छैन हामीसँग यति बेला। अब बाबुहरू यिनै हुन्, केही हिजोदेखि खानु दिएको छैन, बिजोग छ नि के गर्नु।
अनि तपाईँहरूसँग बेचबिखन गर्ने पशु चौपायाहरू केही छ कि छैन कि घरमा खसी बोकाहरू होला, गाई गोरु, बाख्रा पाठा, भैँसीहरू बेचबिखन गर्ने केही छ कि छैन?
छैन, बाख्रा पाठा पनि छैन। एउटा भैँसी छ, अब त्यो एउटा भैँसी छ, अब त्यो अहिले बेच्नुलाई पनि कसले लान्छ र यतिखेर, त्यो पनि यस्तो परेको बेलामा अब अहिले नदिने बाबु, भोलि पर्सि अब दिनुपर्छ। अहिले त अब यस्तै हो, दुःख सुख गरेर गर्नुपर्छ। अब सबैले साथ सहयोग गर्नुहुन्छ होला भन्ने धारणा गरिरहेछौँ।
जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भनेर तपाईँले सहयोगको अपिल गर्नुहुन्छ, अपेक्षा गर्नुहुन्छ?
उहाँलाई हामीलाई सहयोग गर्नुभयो भनेर हामी धन्यवाद दिन चाहँदछौँ।